वास्तवमा हाम्रो यो आज यो तपाईँहरूलाई लोकसेवा तयारीको लागि हामीले चाहिँ जुन खालको चाहिँ कार्यक्रम राखेको छौँ, यो यहाँहरूलाई हामीले कमसेकम पनि हाम्रो शंखरापुरमा चाहिँ भएका साथीहरूबाट पनि कमसेकम चाहिँ लोकसेवा तयारी गरेर निजामती कर्मचारीमा तपाईँहरू जान सकोस् भन्नको लागि उद्देश्य थियो र हामीले पोहोर पनि गरेका थियौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो अहिले विभिन्न समय कालखण्डमा आज नेपालमा अत्यन्तै बेरोजगारी सिर्जना भइरहेछ। त्यो बेरोजगारी कसरी हटाउने भन्ने कुरामा हाम्रो विशेष चासो हुन्थ्यो। त्यो बिचमा हामीले विभिन्न कार्यक्रम गर्थ्यौँ, महिलाहरूको कार्यक्रम गर्थ्यौँ, उहाँहरूलाई ट्रेनिङहरू दिन्छौँ, उहाँहरूलाई हामीले सिक्नु कार्यक्रम गर्छौँ, उद्यमिक रूपमा अगाडि बढाउँछौँ कि हाम्रो शंखरापुर नगरपालिकामा पनि अब रोजगार सिर्जना छ, हामी बाहिर जानुपर्ने अवस्था छैन भन्ने उद्देश्यको साथ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गरिरहेछौँ। त्यो बिचमा अहिले कता कता हाम्रो चाहिँ यहाँ चाहिँ नेपालमा हामीले चाहिँ धेरै युवाहरू विदेश पलायन हुने कार्य दिन प्रतिदिन बढिरहेको छ। अलि एजुकेट पढाए मान्छे, अलिकति पैसा सैसा आम्दानी भएका मान्छेहरू चाहिँ अलि चाहिँ राम्रो मुलुकतिर जानुहुन्छ र अलि पैसा पनि आर्थिक रूपमा पनि अलिक कमजोरी, ठिक ठिकै खालको चाहिँ अलिअलि ठिक ठिकै ठाउँमा जानुहुन्छ। विशेष त आज पहाडी इलाकाका मान्छेहरू त तपाईँको इन्डियामा, हाम्रो छिमेकी मुलुक इन्डियामा गएर काम पनि गर्न जानुहुन्छ। त्यसले गर्दाखेरि आज देशमा चाहिँ अत्यन्तै भयावह स्थिति आइरहेको छ। युवाहरू छैन, रोजगार सिर्जना गर्न सकेका छैन। 12 पास हुने बित्तिकै तपाईँहरू पनि अब अलिकति राम्रो मुलुकतिर छानिहालौँ भन्ने खालको भइरहेछ। त्यसले गर्दाखेरि हामीले कमसेकम पनि युवा बिनाको मुलुक मुलुक रहन सक्दैन, नेपालको समृद्धि हुन सक्दैन। विशेषतः त हाम्रो लिएका एजेन्डा भन्नुपर्दाखेरि हामीले शंखरापुरलाई एउटा समृद्ध शंखरापुरको परिकल्पना गरेका थियौँ। त्यो पुरा गर्न तपाईँहरू युवाहरू चाहिन्छ। यदि तपाईँहरू यो भइदिएन भने शंखरापुर अधुरो अँध्यारो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य तपाईँलाई यही मुलुकमा राख्ने, यही मुलुकमा रोजगार सिर्जना गर्ने, तपाईँलाई यही मुलुकमा राखेर तपाईँले चाहिँ यो देशको प्रगतिको लागि तपाईँहरूलाई अगाडि बढाउनु भन्ने हाम्रो उद्देश्य थियो। त्यो अनुरूप चाहिँ हामीले चाहिँ आज विभिन्न कार्यहरू गरेका छौँ। त्यो कार्यमध्ये एउटा चाहिँ यो पनि हो कि अहिले लोकसेवा तयारी गरेर हामी तपाईँहरूलाई सुबासम्म अहिले तपाईँहरूले चाहिँ एक्जाम दिएर भोलिका दिनमा कमसेकम चाहिँ त्यो तयारी गरेर तपाईँलाई एक्जाम दिएर तपाईँहरू चाहिँ लोकसेवा नाम निकाल्न सक्यो भने हाम्रो चाहिँ उद्देश्य जुन खालको लियो त्यो प्राप्ति गर्न हामीलाई पनि अलि हौसला मिल्छ कि हामीले चाहिँ हिजो यसरी तयारी गर्दाखेरि हाम्रा यहाँका भाइ बहिनीहरू स्टुडेन्टहरूले लोकसेवा तयारी गरेर चाहिँ जाँच दिँदाखेरि उहाँले 3 जना नाम निकाल्न सक्यो, यो सफल भयो भन्ने खालको भयो भने हामीलाई गौरव हुनेछ। मलाई लाग्छ तपाईँहरूले त्यो पक्का पनि त्यो कुरा चाहिँ तपाईँहरूले मनन गरेर आउनु भएको छ कि अब हामी यही मुलुकमा बस्छौँ, हामी यहीँ काम गर्छौँ, हामी देशको सेवा गर्छौँ, यही माटोमा हुर्किया छौँ, यही माटोमा हामी चाहिँ गर्छौँ केही भन्ने खालको तपाईँहरूको सोच छ जस्तो लाग्छ। त्यसैले तपाईँहरू पक्कै पनि त्यो हिसाबले आज चाहिँ लोकसेवा तयारी गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरू चाहिँ यहाँ अहिले 36 जना चाहिँ यहाँ चाहिँ फर्म भर्नुभएको छ। यो मलाई खुसीको कुरा छ, अत्यन्तै राम्रो छ। आज अलिकति कम भइरहेछ, अघि पनि भनिसक्नु भएको छ, विभिन्न कारणले गर्दाखेरि अलिक कम भइरहेछ। तर भोलि एक्जाम सुरु हुने, एक्जाम सरी तपाईँहरूको क्लास सुरु हुने बेलामा तपाईँहरू मलाई लाग्छ तपाईँहरू 36 जनाभन्दा बढी अझ आउने छ भन्ने पनि मलाई लाग्छ। हामीले पनि अहिले पनि भनिरहेको छौँ कि ठाउँ ठाउँमा जाँदाखेरि तपाईँहरू हामीले यसो क्लास तयारी गरिरहेको छौँ भने भन्दाखेरि ए कहाँ छ भन्ने खालको सोधिरहेको छ। हामीले चाहिँ यसो यसो गरिरहेको छौँ भने अझ केही साथीहरू बढ्ने सक्नेछ। हिजो हाम्रो देश अत्यन्तै समृद्ध देश थियो, उद्योग धन्दा सञ्चालन थियो, हामी कहाँ विभिन्न कल कारखाना चलिरहेको थियो, हामी रोजगार यहीँ सिर्जना थियो, हामीले विदेशलाई पनि रोजगार दिने क्षमता भएका देश थियो, हामी आत्मनिर्भर थियौँ हिजो। आज हामी परनिर्भर भयौँ। उद्योग धन्दा सबै चाहिँ हाम्रो चाहिँ सञ्चालन थियो, जम्मै चाहिँ कौरीको भावमा बेचेर राजनीतिक रूपमा कौरीको भावमा बेचेर चाहिँ आज राजनीतिक दलका साथीहरूले सबै चाहिँ तहस नहस गराइसकेका छ। त्यसले गर्दाखेरि आज हाम्रो यहाँका चाहिँ युवाहरू बाध्य भएर विदेश पलायन हुनुपर्ने अवस्था छ। त्यति मात्र होइन, हाम्रो देशलाई चाहिँ तपाईँको हिजो नेपाल भन्ने बित्तिकै सबैले गौरव मान्थ्यो, हिमालको देश भन्थ्यो हामीलाई, बुद्धको देश भन्ने चिनिन्थ्यो हामीलाई। तर आज हाम्रो देशलाई जता जहाँ कहीँ जाँदाखेरि पनि हामीलाई चाहिँ भ्रष्टाचारीको देश भनेर चाहिँ भन्ने गर्छ। अहिले त्यो अवस्थामा आइसकेको छ हाम्रो देश। तर यो देश जोगाउने तपाईँहरूको हातमा छ, अब युवाहरूको हातमा छ। अब यदि तपाईँ हामी अग्रसर भएर अगाडि बढ्न सकेन भने आज हामी यो मुलुकको अस्तित्व मेटिसकेको छ, हाम्रो पहिचान मेटिसकेको छ। त्यसरी यो पहिचान जोगाउन पनि तपाईँहरूले केही न केही गरेर चाहिँ यो देशमै बस्छु म, यो मेरो देश हो, मेरो पहिचान छ यो देशमा, मेरो आइडेन्टिटी भनेको नेपाल हो भन्ने खालको तपाईँहरूले बनाएर यो देशलाई फेरि पुनर्रूपमा हिजोको जस्तो देश फर्काउनलाई तपाईँहरू युवाहरू चाहिन्छ। त्यसैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू बिनाको मुलुक मुलुक रहन सक्दैन, तपाईँहरू यस मुलुकमा बस्नुपर्छ। मलाई लाग्छ तपाईँहरू चाहिँ अब केही दिनपछि यो क्लास सुरु हुन्छ, त्यसमा तपाईँहरूले अत्यन्तै मिहिनेत गरेर तपाईँहरूले सिक्नुहुनेछ भन्ने मलाई आशा पनि छ। र तपाईँहरूले त्यसपछि लोकसेवा तयारी गरिसकेपछि तपाईँहरूले अर्को पछि तपाईँहरूले चाहिँ एक्जाम दिनु लागि तपाईँ पास भएर कमसेकम चाहिँ शङ्खरापुरको नाम रोसन गर्ने छ भन्ने भनाइका साथ आज सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।